बाबु ज्ञानी छ, मेरो नानी ज्ञानी छ। मैले स्कुल जानु छ, ज्ञान गुण सिक्नु छ। मेरो बाबु ज्ञानी छ, मेरो नानी ज्ञानी छ। मैले स्कुल जानु छ, ज्ञान गुण सिक्नु छ। ज्ञान गुण सिक्नु पर्छ, शिक्षित मान्छे बन्नु पर्छ। ज्ञान गुण सिक्नु पर्छ, शिक्षित मान्छे बन्नु पर्छ। त्यसैले त, त्यसैले त क ख ग घ पढ्नु पर्छ, ABCD सिक्नु पर्छ। क ख ग पढ्नु पर्छ, ABCD सिक्नु पर्छ।
मलाई त साह्रै मन पर्यो।
यस्तो मिठो गीत भान्जालाई मात्र होइन, मामालाई पनि साह्रै मन पर्यो।
दाइ नमस्ते।
नमस्ते।
दाजु नमस्ते।
नमस्ते नमस्ते।
मामा कतिखेर आउनुभएको थियो? चुप लाएर बस्नुभएको रहेछ।
यति मिठो गीत गाइरहेको थियो, चुप लाएर डिस्टर्ब नगरेर सुनिरहेको नि। साँच्चै यो गीत कसको लागि गाइरहेको छौ?
अमनको स्कुलको वार्षिक उत्सवको लागि भनेर तयार गरिरहेको।
आखिर भान्जा कसको? पुलिस मामाको। अनि मन पर्दैन त? भोलि हाम्रो प्रस्तुति हेर्न हजुर पनि जानुपर्छ ल।
कस्तो कुरा गरे, आफ्नै बहिनी ज्वाइँ र भान्जाको दमदार प्रस्तुति हेर्न नगई कहाँ जानु? त्यो दिन हामी चारैजना जानुपर्छ है।
हस्।
यसैका साथ अब म अमन भाइलाई आफ्नो प्रस्तुति राख्न विनम्र अनुरोध गर्दछु। सबैजना जोरदार तालीका साथ उनलाई स्वागत गरौँ।
धन्यवाद उद्घोषकज्यू। यस वार्षिक उत्सवको अवसरमा यहाँ पाल्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रधानाध्यापकज्यू, मलाई सधैँ उज्यालो मार्गमा निरन्तर हिँडाउने शिक्षक तथा शिक्षिका लगायत यस वार्षिक उत्सवमा मलाई पाल्नुहुने मेरो मम्मी, बाबा, दाजुभाइ तथा दिदीबहिनी, मलाई अमनको नाममा स्वीकार्नुहोस्। न्यानो नमस्कार। हाम्रो परिवारको हरेक दुःख र सुखमा साथ दिने मेरो पुलिस मामालाई पनि मिठो माया। यहाँ आज हामी एउटा गीत पस्कन गइरहेका छौँ, जसमा मेरो मम्मी बाबाले पनि साथ दिँदै हुनुहुन्छ।
सम्पूर्णमा नमस्कार। हाम्रो छोरा अमनको अनुरोधमा जुनाजी र मैले पनि सँगै गीत गाउन जाँदैछौँ। जिन्दगीको दौडानमा थुप्रै उतार चढावहरू भोगियो। त्यो उतार चढाव भोग्ने क्रममा धेरै चिजको अभावको महसुस पनि भयो। त्यसमध्ये शिक्षाको महत्त्व अझै धेरै छ भन्ने मैले बुझेको छु र आज त्यसैले पनि हामीले उपस्थित सम्पूर्ण भाइ बहिनीलाई उपयोगी होस् भनेर शिक्षा सम्बन्धी नै गीत लिएर आएका छौँ। आशा छ यो गीतबाट धेरैलाई केही न केही सन्देश मिल्नेछ र यो सन्देशलाई सहर्ष स्वीकार गरिदिनु होला। अबको पालोमा हामीले संयुक्त रूपमा तयार पारेको यो गीत सहर्ष स्वीकार गर्नुहोला।
मेरो बाबु ज्ञानी छ, मेरो नानी ज्ञानी छ,
मैले स्कुल जानु छ, ज्ञान गुण सिक्नु छ।
जय सर, गीत चाहिँ साह्रै मिठो गाउनुभयो। भान्जा बहिनी, ल तिमीलाई पनि बधाई छ, साह्रै मिठो धुन सुनियो। अब हामीलाई ढिला पनि हुन्छ होला, अब हामी जाउँ पनि।
ए हस्।
ए हस्, जाउँ।
पाले दाइ, आराम?
आरामै छु।
अनि अमन स्कुल आएको छैन?
अमनहरू आछन्, आछन्, भर्खर भित्र गएका छन्। आज उनको प्रस्तुति पनि छ।
हो र? ए, एकछिन है। हेलो सर, नमस्ते। हजुर सर, म यतै बाहिरतिर छु सर। हस् हस्, हुन्छ सर। पाले दाइ।
हजुर।
अमनलाई बिकी ब्रो भेट्न आएको थियो भनिदिनु ल।
हस्, हुन्छ।
इमर्जेन्सी काम परेको हुनाले भेट्न पाएन भनिदिनु होला।
हस्, हुन्छ।
जय नेपाल सर। सर कता हो हतार हतारमा?
आज बिहान अमन बाबुको स्कुलको वार्षिक उत्सवमा गएको, अफिसको कामले भेट्न नपाई आएँ, त्यही भएर भेट्न जान लागेको अब।
ए, जानु जानु सर, त्यो बाबु नभएको भए तपाईँको जागिरै हुन्थेन।
अँ, टाइम पनि छँदैछ। ल गएँ।
हस् सर।
ल जाऊँ अब, ढिला हुन्छ।
ठिकै छ। अब कार्यक्रम पनि सकियो, मलाई अलिकति हतार पनि छ, म यतैबाट अफिस जान्छु, तिमीहरू बिस्तारै हिँड्दै आऊ।
हस्।
हुन्छ।
हजुर जाँदै गर्नु, हामी आउँदै गर्छौँ।
जाऊँ।
अमन बाबु, आज तिमीले साह्रै मिठो गीत गायौ, धेरै खुसी लागेको छ। अनि अर्को कुरा, तिमीलाई भेट्नको लागि बिकी ब्रो आउनु भएको थियो। अफिसको इमर्जेन्सी कामले गर्दा फर्केर जानुभएको छ, फेरि आउँछु भन्दै हुनुहुन्थ्यो।
ए हो र? आउने मान्छे किन आएनन् भन्ने त लागेकै थियो। अब भोलि भेट हुन्छ।
हस्, हुन्छ।
ल हिँड जाउँ, ढिला भइसक्यो।
जाउँ जाउँ, ढिलो हुन्छ।
अमनहरू त भर्खर गइसके। मैले तपाईँको बारेमा भनिसकेको छु, भोलि भेट्छु भनेर बाउ आमा छोरा गयो उनीहरू त।
हो र?
हजुर।
हस्, हुन्छ पाले दाइ, म पनि लागेँ।
हस्, हुन्छ हुन्छ हजुर।
अघि हजुरहरूले होइन स्कुलमा गीत गाएको?
हजुर हो, बाबुले मान्दै मानेन अनि हामी दुवैजनाले गाइदिएको। कस्तो लाग्यो हजुरहरूलाई?
एकदमै राम्रो थियो, मलाई मात्रै होइन सबैजनालाई राम्रो लाग्यो।
उहाँहरूले त पिपलको बोटमा बसेर गीत गाउनुहुन्छ, त्यसरी गीत गाउने मान्छेहरूको आवाज त राम्रो भइहाल्छ नि।
कति भयो दिदी?
पर्दैन पर्दैन साइली दिदी, उहाँहरू मागेर खानु हुँदो रहेछ, उहाँहरूको पैसा मै तिरिदिउँला।
साउनी, हामी हाम्रो कला र पसिना बगाएर बगाउँछौँ, चोरेर होइन, फ्रीमा लग्दैनौँ। यदि तपाईँ पैसा लगाउनुहुन्छ भने ठिक छ, होइन भने तपाईँकोबाट तरकारी लग्दैनौँ हामी।
100 रुपियाँ भयो।
बाबा, मम्मी, यो माग्ने भनेको के हो?
बाटोमा कचौरा लिएर पैसा कमाउन बस्ने मान्छेलाई भिखारी भन्छन्, माग्ने भन्छन्।
के नाना थरी कुरा सोधिरहेछस्? हिँड खुरुक्क।
बाबा, बाबा, यतातिर फर्किनु न।
अमन, अझै सुतेको छैनौ?
बाबा, हामी बसेको घर कसको हो?
पुलिस मामाको।
हामी माग्ने भएर हाम्रो घर नभएको हो।
किन यस्तो सोधेको?
बाबा, हजुरको उपचार गर्ने पैसा हामीसँग नभएर नगरेको हो।
धत लाटा, मेरो आँखा त जति पैसा भए पनि कहिले बन्दैन, किनकि म जन्मिँदै मेरो आँखाको ज्योति यस्तै थियो अरे। अब जति बाँच्छु यस्तै हो। ल बाबु छिटो सुतिहाल, भोलि बिहान छिट्टै उठेर तयार भएर स्कुल जानुपर्छ। ल सुत है। ल।
हेलो अमन।
Hi Vicky bro.
हेर न, म हिजो पनि आएको थिएँ, एक्कासी अफिसको अर्जेन्ट काम पर्यो अनि तिमीलाई नभेटिकन जानु पर्यो। अनि किन निराश छौ त तिमी?
विकी ब्रो, यो भिखारी भनेको के हो?
भिखारी भनेको त बाटोमा मागेर खाने मान्छे, जसको बास हुँदैन, जो सडकमा बस्छन् तिनीहरूलाई भिखारी भन्छन्। तिनीहरूको घर परिवार भविष्य केही हुँदैन, पढ्न लेख्न पाउँदैनन् र भविष्यमा यो बन्छु त्यो बन्छु भन्ने नै हुँदैन। तर तिमीले किन सोधेको?
विकी ब्रो, तपाईँ बाबा मम्मीको बारेमा के भन्न चाहनुहुन्छ?
के भन्नु, मलाई यो बाबा आमाको व्याख्या गर्न मनै लाग्दैन। आफ्नै छोराको खुसी लुट्ने बा आमालाई पनि के भन्नु? छोराछोरीलाई जन्म दिएर पालन पोषण गर्न सक्दैनन् भने के अर्थ? तर पनि बाबा आमा छान्नु परे म चाहिँ आमालाई छान्छु।
तर म बाबा आमालाई छान्नु पर्यो भने म बाबा नै छान्छु।
हुनसक्छ, मलाई मेरो आमाले माया गरे झैँ तिमीलाई बाबाले। एकछिन है, फोन आयो।
हस्,
हजुर सर नमस्ते। सर म अहिले यता स्कुलमा छु एकजना साथीसँग। तर किन सर? ए हस् हुन्छ सर, म आइहाल्छु नि त है। ल अमन, म अहिले जान्छु ल, भरे भेटौँला।
हुन्छ विकी ब्रो, हामी आज साँझ बजारमा भेटौँ न।
शिव मन्दिरमा एउटा बुढी आमा हुनुहुन्छ फुल बेच्ने, तिनैकै हुन्छु म।
हुन्छ हुन्छ, बाई।
बाई। बिकी ब्रोले भनेको कुरा यदि साँचो हो भने मेरो मम्मी बाबा माग्ने मान्छे, पैसा नहुने मान्छे मलाई कसरी पढाएको छन् त? कसलाई सोध्ने होला? पाले दाइलाई सोध्छु, किनकि पाले दाइले मलाई माया गर्नुहुन्छ। म पाले दाइलाई सबै कुरा भन्छु। पाले दाइलाई भेट्न म पाले दाइकै गेटमा जान्छु।
सर नमस्कार।
हजुर, अफिसमा काम पर्यो, फेरि भेटौँला ल।
हस् हुन्छ। के भयो, किन हेरिरहेको?
पाले दाइ, मेरो पढाइ खर्च वर्षमा कति आउँछ हजुरलाई थाहा होला नि? हजुरलाई थाहा छ कि भनेर भन्न आएको।
ले के भन्दैछौ? बा आमाको ऋण तिर्न लाग्यो क्या हो? हिसाब किताब पो खोज्दैछौ।
हे पाले दाइ, मजाक नगर्नु न, झन् सजिलैले भन्नुहुन्छ भनेर आएको।
लाग्छ होला नि 1-1.5 लाख जति।
ए, तिमी आज पो आयौ त। मैले तिमीलाई हेर्दा हेर्दा आँखै टटाइसकेँ नि बाबु। यी लौ तिम्रो पैसा, मैले तिम्रो फुल बेचिदिइसकेँ नि। के भयो, भोक लाग्यो? लाऊ। किन यसरी खाना फालेको? खानाले श्राप दिन्छ नि आमा बाउलाई, यसरी खाना फाल्नु हुँदैन नि।
मलाई बाबा आमाको कुरा नगर्नुहोस्।
किन?
मलाई जन्माएर घरमा घाटका बनाएका छन्, मेरो भविष्य छैन रे।
कसले भन्यो तिम्रो भविष्य नराम्रो छ भनेर? राम्रो लाउन पाएको छौ, मिठो खान पाएको छौ, राम्रो स्कुलमा पढ्न पाएको छौ, मलाई त तिम्रो भविष्य नराम्रो लाग्दैन।
मागन्तहरूको भविष्य हुँदैन रे। मेरो बाबा आमा मागेर खान्छन्। मेरो बाबा आमा मागन्त भिखारी हुन्।
कसले भन्यो तिमी मगन्ती भिखारी हो भनेर? को हो त्यो?
ऊ त्यो मान्छेले।
यत्रो लाठे युवा समाज देश सुधार्ने बेलामा भविष्यको कर्णधारलाई रुलाउन अलिकति पनि लाज लागेन? तिमीहरू जस्तो युवाले यस्तो कलिलो बच्चाको दिमागमा नकारात्मक सोच भर्दा भोलि देशको स्थिति के हुन्छ त्यो कुरा बुझेछौ?
यदि तपाईँको ठाउँमा कुनै छोरा मान्छे हुन्थ्यो भने हात काटेर सडकमा फ्याँकिदिन्थे, तर तपाईँ बच्नुभयो। दर्जा नारीको, त्योभन्दा ठुलो पनि आमाको। मैले के भनेर, मैले के गरेर म माथि एक्कासी हात उठाउनु भयो तपाईँले?
अनि यो बाबुलाई भए नभएको कुरा भन्नु भनेर कसले भन्यो? यसको आमा बाउ भिखारी भनेर कसले भन्यो? अनि यो बच्चाको भविष्य छैन भनेर कसले भन्यो?
बिकी ब्रोले भनेको होइन, तरकारी पसलको साउनीले भनेको हो। बाबाले आँखा देख्नुहुन्न, आमा अपाङ्ग हुनुहुन्छ। दुवैजना चौरमा बसेर गीत गाएर माग्नुहुन्छ। माग्नेलाई भिखारी भन्छ रे।
आमा, अब मेरो बाटो छेकेर के फाइदा? छोडिदिनुहोस् मेरो बाटो। म त्यहाँसम्म जान्छु जहाँसम्म जिन्दगीले पुर्याउँछ। मैले तपाईँहरूसँग धेरै गल्ती गरेँ होला, धेरै दुःख दिएँ होला, त्यसको लागि माफी चाहन्छु आमा।
माफी मैले होइन बाबु, तैँले मलाई गरिदे। मैले तेरो राम्रोसँग हेरविचार गर्न सकिनँ। मैले तँलाई जन्म दिएर गल्ती गरेँ कि भुल गरेँ त्यो मलाई थाहा छैन, तर अफसोस भइरहेको छ। आफैले जन्म दिएको छोरालाई सम्हाल्न सकिनँ। मलाई माफ गरिदे। तै पनि के गर्छस्? म त यो घरमा बच्चा जन्माउने भाँडो भएकी छु। आमा, मन मान्दैन। यो पैसा राख, जहाँसम्म पुग्छस् बाँचिस् बाबु, मेरो आशीर्वाद छ।
नरुने आमा, नरुने आमा। म जान्छु आमा।
उनीहरूको घर हुँदैन, उनीहरू सडकमा बस्छन् रे, उनीहरूको भविष्य पनि हुँदैन रे। यो सबै बिकी ब्रोले भन्नुभएको।
कुरोको जरा बुझेर कुरा गर्दा राम्रो हुन्छ। अनि बाबु, तिम्रो बाबाको आँखाको ज्योति पहिले गुमेको कि पछि?
पहिले।
तिम्रो बाबा आमा तिम्रो लागि भगवान स्वरूप हुन्। उनीहरूले मागेरै भए पनि तिमीलाई राम्रो स्कुलमा पढाएका छन्, राम्रो शिक्षा दिएका छन्। भोलि पर्सि ठुलो मान्छे भएपछि आमा बाउलाई पाल्नु अनि ठुलो घर बनाएर राख्नु है।
सरी आमा, यो कहानी पहिल्यै थाहा भएको भए मैले केही भन्नै थिइनँ नि। अमन सरी, तिमीले पनि त मलाई सबै कुरा भन्नुपर्छ नि। तर पनि सरी है, जानी नजानी तिम्रो चित्त दुखाएँ।
अनि बाबु, उसलाई ढिला पनि भइसक्यो होला, उसको आमा बाबु कुरेर बस्नु भएको छ होला, घरसम्मै छोडिदिनु न है।
हस् आमा, हिँड अमन।
ल जाऊ बिस्तारै।
दाई, अमन आएन?
अँ आएन, खोइ आफ्नो मान्छेसँग गयो कता।
कोसँग आएछ त, खबरै नगरी। ए भगवान, कति नराम्रो मान्छेसँग त लागेन।
के भयो? किन यसरी रुनुहुन्छ? अमन खोइ? के भयो? अमन खोइ भनेको?
आएको छैन, गाडीमा पनि छैन। खै को आफ्नो मान्छेसँग जान्छु भनेर गयो रे, बसमा आएको छैन।
हाम्रो मान्छे? यो सहरमा हाम्रो आफ्नो मान्छे को छ र? कहाँ गएछ?
त्यही त, कोसँग आएको छ?
यो सहरमा हाम्रो आफ्नो मान्छे को छ र?
मैले थाहा पाएँ, कस्तो मेरो दिमागै नचलेको। हाम्रो मान्छे हुनुहुन्छ त।
हाम्रो मान्छे को छ र यो सहरमा?
तपाईँ पनि। हामीले हाम्रो भगवान्लाई बिर्सेर हुन्छ त? पुलिस दाजु के? पक्कै पनि दाजुले लानुभयो। मामा भन्छ कतै घुम्न गयो होलान्।
हो त, त्यही त भने। मेरो दिमाग त यस्तो बेलामा फेरि दिमागले सोच्नै नसक्दो रहेछ। फोन लगाउनु त, कता छन् मामा भान्जा? मैले जानेकी छु। बेलैमा घर त आउनुपर्छ नि, कमसे कम एकचोटि फोन त गर्नुपर्छ। मैले जानेकी छु।
घन्टी गयो।
हेलो।
हेलो दाजु नमस्ते।
नमस्ते नमस्ते।
अनि यता घर कति बेला आउनुहुन्छ?
घरमा? अहिले त म ड्युटीमा छु त, अहिले आउँदैन म घरमा। किन, केही कार्यक्रम छ?
अमन हजुरसँग होइन र?
अब छैन त, मसँग छैन त। किन, के भयो?
दाजु हेर्नु न, अमन अहिलेसम्म घर आएकै छैन।
अमन आएको छैन?
हजुर।
के भन्दै हुनुहुन्छ तपाईँ?
लौ न।
हेलो दाई, अमन अहिलेसम्म आउनु त के अत्तो पत्तो छैन। गाडीको ड्राइभरलाई खैको म आफ्नो मान्छेसँग जान्छु भनेर गएको थियो अरे, अहिलेसम्म घरमा आएको छैन दाई। दाई, मेरो छोरो कहाँ छ, कस्तो अवस्थामा छ? मलाई जसरी पनि चाहियो दाई, मेरो छोरो जसरी पनि चाहियो।
दाजु।
आत्तिनु पर्दैन, केही आत्तिनु पर्दैन। बहिनीलाई सम्हालेर राख्नुहोस्, म अमनलाई 24 घन्टाभित्र जसरी पनि म खोजेर लिएर आउँछु।
हुन्छ दाजु, हुन्छ।
रोजर रोजर, 305, म इन्सपेक्टर महेश शाक्य।
जय नेपाल सर।
मेरो भान्जा अमन केसी हराइरहेको छ, तुरन्त खोज तलास गर्नु होला।
हस् सर।
यदि भेटेमा मलाई खबर गर्नु होला। अलि पातलो पातलो गाउँ गएर छ, त्यो पनि याद गर्नु होला।
हस् सर।
यदि भएमा म अहिले तपाईँलाई फोटो पनि सेन्ड गरिदिन्छु।
हस् सर।
भेटेमा मलाई तुरन्त खबर।
हस् सर। जय नेपाल सर।
जुना, म त्यस्तो मान्छे हो नि, तिम्रो लागि दुनियाँ त्याग्नु परे पनि त्याग्छु, तर तिमीलाई कहिल्यै रुवाउने काम गर्दिनँ।
तपाईँले मलाई छोडे पनि म तपाईँलाई छोड्न सक्दिनँ रमन। बाँच्नुभन्दा त बरु मरिदिन्छु। कारण सोध्नुहुन्छ भने मेरो पेटमा हुर्किरहेको यो बच्चाले दिँदैन।
मतलब मैले बुझिनँ नि।
बिस्तारै भनौँला भन्ने सोचेकी थिएँ, तर अब भन्नै पर्ने भयो, किनकि हाम्रो स्थिति पनि त्यस्तै भयो। मेरो पेटमा तपाईँको बच्चा बसेको छ, त्यो पनि तपाईँकै कारणले गर्दा। मैले त नाइनास्ती गरेकै थिएँ नि।
साँच्चै? चिन्ता नगर जुना, अब त म तिमीलाई एक पल पनि छोड्दिनँ। अब त तिमी मात्र होइन, तिमीसँग मेरो भविष्य पनि छ। यसको लागि पनि हामीले सुरक्षा सोच्नै पर्छ।
अप्ठ्यारो बच्चा रहेछ, कम्तीमा जानकारी त दिनुपर्छ।
त्यही त, कहिले पनि यस्तो गर्दैन थियो। पक्कै पनि कसैले अपहरण गर्यो होला। हे भगवान, मेरो छोरालाई बचाइदेऊ।
नरुनु जुना, भोलि बिहानसम्म त बाबु आइहाल्छ नि। पुलिस दाजुले वचन दिनुभएको छ।
ए काले भाइ सुन्नु त।
सर नमस्कार।
नमस्कार। के अरे अमनको बारेमा केही थाहा छ? ऊ अहिलेसम्म घरै आइपुगेको छैन।
ओहो, ऊ त यहाँबाट 4 बजे नै गएको थियो। उसको आफन्तहरू लिन आएका थिए, आफन्तसँग हिँडेर गएको छ। त्यसपछि यता आउँदै नै आएको छैन, केही भन्दा नि भनेन मलाई।
हेलो, दाजु भेटे त बाबु? नै, यहाँ त अहिलेसम्म आएकै छैनन्। हस् दाजु। नरुन जुना, आउँछन् बाबु, भेटिहाल्छन् नि। नरुनु।
मेरो छोरो, मेरो छोरो।
बालक हराएको सूचना। वर्ष 9 को जीवन ज्योति विद्यालयमा कक्षा 4 मा अध्ययनरत छात्र नाम अमन केसी, विद्यालयको पोसाकमा गहुँ गोरो कलरको बालक अहिले 4 बजेबाट स्कुलदेखि नै हराएको सूचना प्राप्त हुन आएको छ। भेटाउनुहुने महानुभावहरूले नजिकको प्रहरी कार्यालय वा 9848769663 मा सम्पर्क गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। जिल्ला प्रहरी कार्यालय, काठमाडौँ।
हे भगवान, यो बच्चालाई अहिले भर्खर त्यो केटासँग पठाएको थिएँ, त्यसैले अपहरण गरेको कि क्या होला? के भरोसा हुन्छ आजकलको मान्छेको र? भगवान यो बच्चालाई रक्षा गर्नुहोस्। के गर्ने होला?
भान्जा, भान्जा, भान्जा,
के गर्नु भएको?
अनि मैले त मेरो भान्जा हो कि भन्ने ठानेको त अर्कैको बच्चा भयो।
ए।
विकी ब्रो, तपाईलाई बाबा आमा नै किन मन पर्दैन?
कसरी मन पर्छ त अमन? आफ्नै वंश भनेका बाबुआमाले आफ्नै कोखबाट जन्म दिएको छोराको खुसी लुट्छन् भने।
मतलब? विकी ब्रो, सिधा सिधा भन्नु न, म घुमाइफिराइ बुझ्दिनँ के।
सिधा भन्नुपर्दा मेरो बाबुआमाले मेरो खुसी लुटे, सब थोक पनि। खुसी लुट्ने मान्छेलाई कसरी बाबाआमा भन्नु? के तिनीहरूलाई मैले बाबाआमा भन्दै हिँड्नु?
के जात्रा गरेको तैँले?
मुख सम्हालेर बोल हत्यारा। तैँले मलाई हान्ने कुनै अधिकार छैन।
रमन, तेरो बासँग बोल्ने तरिका यही हो?
चुप लाग्नुहोस् मा, मेरो बाउ मरिसक्यो। यो हत्यारा हो र हत्यारा मेरो बाउ हुन सक्दैन। आफ्नो छोराको खुसी लुट्ने पनि कोही बाउ हुन्छ? तपाईँलाई थाहा छ, मेरो ज्यान मार्न लगाउने र जुनालाई मार्ने व्यक्ति यही हो। आज म कसैलाई पनि छाड्दिनँ, मलाई नरोक्नुहोस् म।
छोरा, त मेरो छोरा होस्। तैँले मेरो जिउँदोको रक्षा गर्दैनस् भने पनि केही छैन, जे भए पनि त मेरो पढे लेखेको छोरा होस्। यी अपराधीहरूले जे गल्ती गरे पनि यिनीहरूलाई कानुनले सजाय दिन्छ बाबु। छोड्दे छोरा, छोड्दे।
विकी ब्रो, त्यही त मेरो मम्मी बाबा पनि मगन्ते भिखारी रहेछन्। कहिले भनेनन्, हिजो तरकारी किन्न जाँदा एउटा साउनीले भनेपछि मात्र थाहा पाए।
अमन,
चौकीमा मैले के गरेर सर?
अपहरण केस। यो बच्चा अपहरण भएको छ भनेर चौकीमा केस दर्ता भएको छ।
पुलिस मामा, विकी ब्रोको केही गल्ती छैन, मेरो गल्ती हो। मैले नै बोलाएको विकी ब्रोलाई।
मामा अरे? अघिसम्म त मेरो बाबा आमा मगन्ते भन्दै थियो त, र मगन्तेको छोराको यस्तो मामा कसरी हुन सक्छ?
मेरो बहिनी ज्वाइँलाई कसरी मगन्ते भन्ने हिम्मत गरिस्?
मैले होइन, यसैले नै भनिरहेको
हो। मामा, साउनीले भनेको मेरो बाबा आमा मगन्ते हुन् रे, त्यसैले मैले विकी ब्रोलाई सुनाएको।
बाबु, बाबु, मेरो बाबु, मेरो छोरो, मेरो छोरो, मेरो छोरा, बाबा मामुलाई नभनिकन कहाँ गएको थिइस्? तेरो कारणले हामीलाई यहाँ कम त टेन्सन भएन।
दाजु, लिएर आउनुभयो? कहाँ रहेछन्? कहाँबाट भेटाउनु भयो?
त्यही तल पार्कमा थियो। को नचिन्ने मान्छे विक्की भन्नेसँग थियो।
हो र? किन गएछन् त यत्रो बेरसम्म? त्यो पनि को विक्की भन्नेसँग? नचिनेको मान्छे, नजानेको मान्छे।
किन जानु? कहानी सुन न। मेरो आमा बाबु चौतारीमा गीत गाएर भिख माग्छ भनेर। सुख दिँदैन तपाईँको छोराले बाबुआमा, बिग्रिसक्यो यो। यत्रो समय हराउँदा पनि आमा बाउलाई के जानकारी नदिने, त्यही पनि त्यो नचिन्ने मान्छेसँग गफ गरेर बस्छ। जो मान्छेले लुटेर ठगेर खान्छ त्यसलाई बदनामी भन्छ। तपाईँहरूले त मेहनत गरेर कमाएर जुन बच्चालाई हुर्काएर बढाएर ठुलो मान्छे बनाउँछु भन्ने सोच्नु भएको थियो, तर आज यसले त्यस्तो गरेको छैन। मलाई लाग्दैन कि भोलि आफ्नो बाबुआमालाई उसले भविष्यमा राम्रो गर्छ भनेर। यसले सुख होइन, आमा बाबालाई दुःख मात्र दिन्छ। त्यस कारणले बहिनी ज्वाइँलाई म अझै भन्छु कि यसलाई अझै सम्हालेर राख्नु, यसलाई सम्झाइ बुझाइ गरेर राख्नु, नत्र पछि भयो भने एकदम दुःख पाउनेछ तपाईँहरूले। ल ठिकै छ, अहिले मलाई ढिला पनि भइसक्यो, अहिले म जान्छु पनि।
जा, को धनी छ त्यहीसँग जा। हामी हाम्रो सपना सबै तँलाई सुम्पेर हिँड्ने, तँ भने हाम्रो सपना भन्दा पर भाग्दै हिँड्ने। जा जा, गइहाल जा।
नपिट्नु न जुनाजी, कुरा बुझिहाल्छ नि।
बुझ्छ, यसले बुझ्छ, तर हामीले चाहेको जस्तो होइन, यसले उल्टो बुझ्छ। यसले हामीलाई पाल्न त के, फर्केर हेर्दैन, अनि माया त के, यो हाम्रो नजिक आउन पनि घृणा गर्छ।
बच्चा हो, बिस्तारै कुरा बुझिहाल्छ नि। तपाईँले पनि कुरा बुझ्नु न।
यसलाई भित्र आउन दिने होइन। तपाईँलाई आउन मन छ भने आउनुहोस्, तर यसलाई भित्र छिर्न नदिनुहोस्। अनि बल्ल यसले बुझ्छ भोक अनि पीडा के हो भनेर। हाम्रो मायाले मत्तेको।
नरो है, जाऊ आओ। मलाई त्यो आमा छोराको झगडा देखेर नि पसिना आइसक्यो। हराउने पनि उस्तै, गाली गर्ने पनि उस्तै। तिमीले पनि भनेर जानुपर्छ नि त, त्यसरी हिँड्ने हो त? अब चित्त नदुखाऊ है, ज्ञानी मान्छे हो नि त।
म तरकारी लिन जाँदैछु, भित्र जाने होइन त्यहाँ। यदि कसैले कसैलाई भित्र जान सहयोग गरेको रहेछ भने त्यसको पनि आजको बास बाहिरै हुन्छ।
बाबा, मम्मी।
मम्मी। ए, हामी त भित्र छिरेकै छैन है छोरा, यहीँ बाहिर छौँ। जानुभयो? ए ल ल।
अमन, मन नदुखाउनु है, आमाको मन यस्तै हो, कहिले रिसाउने, कहिले रुने त कहिले हँसाउने।
बाबा, मम्मीले मलाई किन कुट्नुहुन्छ?
लाटा, माया गरेको हो नि। तिमी यहाँ नआउँदासम्म रोक्को रोइ हुनुहुन्थ्यो। पुलिस मामालाई फोन गरेर मेरो छोरो आएन भने म त बाँच्दिनँ, मर्दिन्छु भन्दै हुनुहुन्थ्यो। पुलिस मामाले पनि तिम्रो मम्मीलाई एकदमै माया गर्नुहुन्छ। तिमी मर्नु पर्दैन, भान्जालाई जसरी भए पनि म लिएर आउँछु भन्नुभयो र तिमीलाई लिएर आउनुभयो।
त्यसो भए बाहिर बस भनेर किन ढोका लाउनु भएको त?
त्यो त तिमीलाई सुधार्नलाई हो नि, तिमीले पनि त्यस्तो गर्नु हुँदैन नि। आमाको मन दुखाउनु भनेको पाप लाग्नु हो, बुझ्यौ?
हुन्छ बाबा, म अबदेखि कहिले यस्तो गर्दिनँ। तपाईँलाई मम्मीले मायै गर्नुहुन्न, कसले गर्छ त?
आमाले, मेरी आमा त म घर नआउन्जेलसम्म भोकै बस्नुहुन्थ्यो। म आएपछि मात्रै आमा छोराले सँगै खान्थ्यौँ। तिम्रो मम्मीले त के हो र, मेरो आमाले त मलाई नङ्गै गाउँभरि चुट्दै लखेट्नुहुन्थ्यो। मैले गल्ती गरेपछि यो त के पनि होइन।
अनि त्यस्तो आमालाई किन छोड्नु भएको त?
गाउँमा आर्मी आएको छ रे। माओवादीलाई भात खुवाउने मान्छेलाई त मार्छु भन्छ, झन् हामीले त माओवादीलाई नै पालेको छ भन्ने कुरा थाहा पाएपछि भोलि के हुन्छ? बा आमा, हामी चार लास एक चियान हुन्छौँ।
तैँले ठिक भनिस् बाबु, तँ निस्किहाल बाबु, नेत्र म यता मिलाउँछु। तँ यहाँ बस्यो भने तँलाई मात्र होइन, हामी सबैजनालाई ठुलो समस्या पर्न सक्छ।
म मरे पनि आफ्नै घरमा आफ्नै माटोमा मर्छु, आफ्नै चिहानमा चल्छु। मलाई घरबाट निस्किने कुरै नगर्नुहोस्।
तैँले तेरो बाबाले तँलाई नराम्रो मात्र सोध्छ भन्ने ठानेको छ छोरा तैँले, होइन? त्यस्तो होइन बाबु, म तेरो बाबा हुँ, तेरो जहिले पनि भलो चिताउँछु म। तैँले गरेको सबै काम राम्रो हो छोरा, खालि यो रूढिवादी सामन्तवाद व्यवस्थाको विरोध गरेर मात्र यो समस्या आएको। त निस्कि बाबु। छोरा भनेको मानेर बिना कारण तेरो भाइले, आमाले कि बाबाले ठुलो दुःख पाउँछौ हेर। त्यो पनि मरेर सम्झ तेरो छोरालाई।
आमा, अब मेरो बाटो छेकेर के फाइदा? छोडिदिनुहोस् मेरो बाटो। म त्यहाँसम्म जान्छु जहाँसम्म जिन्दगीले पुर्याउँछ। मैले तपाईँहरूसँग धेरै गल्ती गरेँ होला, धेरै दुःख दिएँ होला, त्यसको लागि माफी चाहन्छु आमा।
माफी मैले होइन बाबु, तैँले मलाई गरिदे। मैले तेरो राम्रोसँग हेरविचार गर्न सकिनँ। मैले तँलाई जन्म दिएर गल्ती गरे कि भुल गरे त्यो मलाई थाहा छैन, तर अफसोस भइरहेको छ। आफैले जन्म दिएको छोरालाई सम्हाल्न सकिनँ, मलाई माफ गरिदे। तै पनि के गर्छस्, म त यो घरमा बच्चा जन्माउने भाँडो भएकी छु। आमा मन मान्दैन, यो पैसा राख, जहाँसम्म पुग्छस् बाँचिस् बाबु, मेरो आशीर्वाद छ।
नरुने आमा, नरुनु है आमा। म जान्छु आमा। बाध्यता परिवेश छोरा, आमाको खुसीको लागि आमालाई नै छोडेर आएँ। म त्यहाँ बस्ने भएपछि आमा निकै दुखी हुनुभयो। त्यसैले
त्यसपछि म जन्मे, यत्रो ठुलो भएँ, अहिलेसम्म जानु भएको छैन आमालाई भेट्न?
गइन, किनकि मेरो आमाले मैले नबोलाउँदासम्म नआउनु भन्नुभएको थियो। अब नबोलाइकन जाने कुरा पनि भएन।
मैले यहाँ खाना बनाएर राखेको छु, त्यहाँ कसैले आएर खाएको रहेछ भने मैले जानेको छु।
देख्यौ आमाको माया कस्तो हुन्छ? हामीलाई खाना पाक्यो भनेर कसरी थाहा दिने भनेर थाहा दिएको। खाना नदिने भए खाना पाक्यो कसैले खाला भनेर किन भन्नुहुन्थ्यो? कसले खान्छ? अब हामी बाउछोराले खाने त हो नि। तर तपाईँ सुतिसकेपछि।
मैले भनिदिएको छु है, भित्र खाना बनाएर राखेको छ, फेरि त्यहाँ आएर खाने होइन नि।
बाबा, मलाई भोक लाग्यो।
भोक लाग्यो? त्यसो भए सुन, अब जादु देखाउने बेला भयो। कस्तो जादु भनेपछि तिम्रो मम्मीले थाहा नपाउने जादु। अब तिम्रो मम्मी पनि सुतिसक्नु भयो होला। यही मौका छोपेर म खाना हालेर ल्याउँछु, अनि तिमीले र मैले मजाले खानुपर्छ। फेरि तिम्रो मम्मीले थाहा पाउनु भयो भने त मार्नुहुन्छ, किनकि मम्मीको रिस लामो समयसम्म हराउँदैन के। म जान्छु है।
अँ हुन्छ हुन्छ बाबा, चालले है।
ल ल। ए अमन, जुत्ता र प्यान्ट लगाएर गयो भने खटखट आवाज आउँछ।
खा खा बिरालो, जति खानु छ खा।
छोरा, खाना ल्याएँ मैले। देख्यौ त जादुको छडी, मम्मीले पनि थाहा पाउनु भएन। अब तिमीले र मैले खाना पक्का पक्का खानुपर्छ है।
बाबा यता होइन, यता।
अब यसो गरौँ छोरा, म चाहिँ थालमा खान्छु, तिमी चाहिँ कचौरामा खाऊ है त, हुन्छ?
हुन्छ।
ल। ल ल खाऊ है छोरा, मिठो छ।
बाबा, मम्मी।
मम्मी बाहिर आउने दम भए पो, भित्र उहाँ भैँसी जस्तो पल्टिरहनु भएको छ। अब चिन्तै नलिकन भात दनादन खानुपर्छ। पहिले पेट भरौँ कि पेट।
म यतै छु अघिदेखि, हेरी पनि रहेकी छु, सुनि पनि रहेकी छु।
अब आँखाले मेसै पाउँदैन, आँखा देख्ने भए पो।
कानले सुन्थे, भातले डिस्टर्ब गरेछ। अनि कसरी मेसो पाउनु त?
बाबाले खाऊ भनेको भित्रदेखि चोरेर ल्याइदिन्छु भन्नुभयो।
हो, मैले नै हो। देख्यौ त आमा छोराको माया, अघिसम्म रिसाएका थिए, अहिले त ठ्याम्मै मिलेका छन्। हजुरले नै भनेको होइन त, भित्र आएर खान पाइँदैन भनेर। अब भित्र खान नपाए नि भित्र पकाएको खानेकुरा बाहिर ल्याएर त खान पाइन्छ होला नि।
अब बाहिर खान पाइँदैन।
अब बाहिर खान पाइँदैन भने भित्र खान पाइन्छ होला नि। जाम छोरा जाम।
बाबा, मम्मी त हाँस्नुभयो।
हाँस्नुभयो? देख्यौ त मम्मीको माया, छिनमै रिसाउने छिनमै हँसाउने।
माया साया केही पनि होइन। खुरुक्क सुत्दै हिँड।
छौ बाबा।
रिसाउँछ फेरि।
त्यतिले पुग्ने होइन होला खाना त। एउटै थालमा दुईजना, खाना थप्नु पर्दैन?
मलाई त पुगेको छैन।
मलाई पनि कहाँ पुगेको छ र, थपौँ न।
कोही दुःख गर्नेवाला छैन। पकाइदिएकी छु, आफै हाल्ने आफै खाने।
त्यही त, पकाउन कम त गाह्रो छ, खान पो सहिलो हो। हामी त भाग्यमानी हो, पकाइवरी ठिक्क पारेको खाना आनन्दले खान पाएका छौँ।
हल्ला नगरी खाने त्यहाँ।
ल हाल है। तिमीलाई पनि हाल। ल छिटो छिटो हाल। ल खाऊ है अमन।
हस्।
ल मलाई भयो भयो। ल
हल्ला नगरिकन त्यहाँ चुप लाएर बसेर खाने।
मिठो छ होइन? बाबु, बाबु, भोलि मेरो बाबा होइन भन्ने थाहा पाएपछि मेरो हालत के हुन्छ? त्यति बेला म कसरी एक्लै बस्न सक्छु? उसँग एक्कासी कसरी छुट्टिन सक्छु? यो ध्रुव सत्य कुरा हो। भोलि यो कुरा बाहिर आउँछ अनि त्यति बेलामा सबैले नराम्रो भन्छन्। म किन अमनसँग नजिक भएको छु? यसरी नजिक हुनु भनेको मेरो लागि ठुलो समस्या हो। यदि भोलि अमनले म उसको बाउ होइन भनेर थाहा पाएपछि मसँग छुट्टिन पनि गाह्रो पर्छ। त्यसैले अहिले सबै कुरा बताएर छुट्टिनुपर्छ।
किन नसुतेर बाहिर बसिरहनु भएको यस्तो रातको समयमा पनि?
निन्द्रा लागेन, त्यसैले बाहिर बसेको।
ओछ्यानमा पल्टिएपछि निन्द्रा लागिहाल्छ नि। हिँड्नुहोस् त भित्र।
अमनलाई हामी सबै कुरा भन्थ्यौँ,
किन, के भयो हजुरलाई?
हजुर पनि बुझ्नुहुन्छ। आजदेखि यो बच्चाले सबै कुरामा खोज तलासी गर्छ भने भोलि गएर सबै कुरा थाहा पायो भने हाम्रो हालत के हुन्छ? त्यसैले हामी बेलैमा सतर्क हुनुपर्छ। भोलि गएर सबै कुरा थाहा पायो भने हाम्रो हालत के हुन्छ? उसको हालत के हुन्छ? छुट्टिन गाह्रो पर्छ हामीलाई पनि उसलाई पनि। अहिले ऊ सानो छ, दुई चार दिन गाह्रो पर्छ, बिस्तारै बुझ्दै जान्छ र सबै कुरा ठिक हुँदै जान्छ। त्यसैले उसको बाबु को हो खोजेर भनिदेऊ।
कसरी खोजौँ म यसको बाउ? उसँग लाग्दा त पचेन, उसको घरलाई अनि त्यो समाजलाई। त्यसैले मलाई मारेर रुखमा झुन्डाए। मेरो भाग्य बलियो रहेछ र म धौ धौले बाँचेँ। अनि त यसको बाउ होस् भन्दै गयो भने अमन र मलाई मात्रै होइन, हामी सबैलाई मार्छन्, तपाईँलाई पनि। र अर्को कुरा, उनीहरू कुन अवस्थामा छन् र बिहे भएको भए झन् के हुन्छ? हामीले नै हुर्काएको अमनलाई दुःख दिई दिई मार्छन्। त्यसैले म अमनलाई त्यो ठाउँमा मरे पनि पुर्याउँदिनँ। त्यो ठाउँमा पुर्याउनु अगाडि कसैले आएर मलाई मार्नुपर्छ।
म हुँदासम्म मेरो अमन मसँगै रहन्छ र यदि अमन र म यो घरमा बसेर कसैलाई गाह्रो भएको छ भने अमन र म निस्केर जान्छौँ, खुसी खुसी बस्याउँछ।
यदि तपाईँ मेरो जिन्दगीमा नआइदिएको भए सायद म बाँच्थेन होला। तपाईँकै कारणले त बाँचेको छु। तपाईँ मेरो जिन्दगीमा भगवान भएर आउनुभएको छ। त्यसैले त साँझ सुत्दा बिहान उठ्दा भगवानसँग पनि यही प्रार्थना गर्छु कि तपाईँसँग छुट्टिन नपरोस् भनेर। कुरा रह्यो अमनको, अमनको भविष्यको चिन्ताले गर्दा मात्र सजग गराउन खोजेको हुँ। यदि मेरो कारणले तपाईँको चित्त दुखेको भए माफी चाहन्छु, तर मबाट छुट्टिएर जाने कुरा गर्दै नगर्नुहोस्। तपाईँ बाहेक को छ र मेरो जिन्दगीमा?
हजुरले मलाई जस्तो सोच्नुहुन्छ अमन पनि त्यस्तै हो। हामी दुईजनाको लागि हामी राम्रो मात्रै सोचौँ, बाँकी त भगवानको हातमा। तर अब आइन्दादेखि यस्तो कुराहरू के पनि नगरिदिनु होला, बिन्ती छ।
हस्, अब आइन्दा यस्ता कुरा कहिले पनि आउने छैन। यदि आएछ भने यस्ता कुरा आउनुभन्दा अगाडि नै म सकिसकेको हुनेछु।
त्यस्तो नभन्नु न, हजुर नभए म फेरि कहाँ जानु नि? हामी बाँचे पनि सँगै बाँचौँला अनि मरे पनि सँगै मरौँला।
मम्मी, बाबा, जाउँ के, मलाई निन्दै लागेन।
ल ल जा, हामी आइहाल्यौँ। जाउँ, हिँड्नुहोस् बिस्तारै।
किन्नुहोस् हजुर धुपबत्ती फुल। ए नानी, तिमी र अमन पढ्ने स्कुल एउटै होइन? ए तिमीले आज अमन दादालाई देख्यौ? ल ल। बिहानदेखि नै के गरौँ कसो गरौँ बाथी, कहिले बाबु आइपुग्नुहुन्छ र एउटा कुरा सोधौँ भनेको ठ्याक्कै आइपुग्नु भयो।
के कुरा भन्नु न आमा?
हिजो मैले अमन बाबुलाई र हजुरलाई सँगै पठाएको थिएँ। रेडियोमा त हरायो भनेर सूचना पो निस्क्यो त। त्यो बाबुलाई मैले घरसम्मै छोडिदिनु भनेर भनेको होइन, अनि कसरी हरायो त?
मेरो त भाग्य ठिक छैन आमा। आफ्नै बा आमाले त मेरो खुसी लुटे, अरूलाई के भन्नु। हिजो पनि अमनले घुम्न जाउँ भन्यो, मैले पनि हुन्छ भनेर लगेँ। भरे त बच्चा चोर भनेर चौकी हाल्न खोजे, अनि त्यही अमनले होइन मैले नै जाउँ भनेर बिकी ब्रोलाई ल्याएको भनेर छोड्यो।
नत्र अहिले म फोकटमा जेलको हावा खाइरहन्थेँ, त्यो पनि अझ बच्चा अपहरण केसमा।
धन्यवाद छ भगवान, दुवैलाई केही भएनछ।
आमा, अमन चण्डालको बाउ रहेछ, हामीलाई झुक्क्याएछ त्यसले। मेरा बाउ आमा भिखारी हुन् भन्या होइन त्यसले?
हो त, के रहेछ बाबु?
मगन्ते भिखारी, कसैले त्यस्तो स्कुलमा पढाउँछन्? हामी नै बेकुप हो आमा, त्यस्तो बच्चाको कुरामा सहमत हुने। ऊ त निकै ठुलो घरको रहेछ, थाहा छ? उसको मामा त पुलिस इन्सपेक्टर रहेछ। त्यसले त हामीलाई झुक्काएछ। धन्नले फसाएन त्यसको मामा इन्सपेक्टरले। हेर्नु त, यहाँ निलो हुने गरी हानेको।
अमन, हिँड थानामा।
चौकीमा मैले के गरेर सर?
अपहरण केस, यो बच्चा अपहरण भएको छ भनेर चौकीमा केस दर्ता भएको छ।
पुलिस मामा, बिकी ब्रोको केही गल्ती छैन, मेरो गल्ती हो। मैले नै बोलाएको बिकी ब्रोलाई।
मामा अरे? अघिसम्म त मेरो बाबा आमा मगन्ते भन्दै थियो त, र मगन्तेको छोराको यस्तो मामा कसरी हुन सक्छ?
मेरो बहिनी ज्वाइँलाई कसरी मगन्ते भन्ने हिम्मत गरिस्?
मैले होइन, यसैले नै भनिरहेको हो।
हो मामा, साउनीले भनेको मेरो बाबा आमा मगन्ते हुन् रे, त्यसैले मैले बिकी ब्रोलाई सुनाएको।
पुलिसको ठाउँमा नि अरू कोही भएको भए मार्थे होला के। फेरि जहिले झगडा पर्दा नि आमा, मलाई यो पुलिस बच्चा बच्ची किन पर्छन् होला है? सबले मलाई हान्छन्, म चाहिँ हान्नै पाउँदैन। मेरो भाग्य।
सरी बाबु, त्यो दिनको अगाडिको कुरा बुझेर मात्रै म अगाडि सर्नु पर्थ्यो। कुरै नबुझी तपाईँमाथि हात उठाएँ। म पनि तपाईँ जस्तै त्यो अमनको कुरामा लागेर बहकेँ नि। अब म त त्यो अमनसँग त बोल्दै बोल्दिनँ, र तपाईँ पनि नबोल्नु है।
हस्।
लौ बाबु त रुन पो लाग्यो त, के भयो?
आज हजुर जस्तो आमा मेरो जीवनमा भएको भए कति खुसी आउँथ्यो होला नि। मेरो त न बाबा न मेरो आमा, दुवैले मेरो खुसी लुटे।
तिमीलाई बुवा आमाले माया गर्नु भएनछ, मलाई छोराले।
जेठो छोराले?
होइन कान्छोले, जेठोले त हाम्रो खुसीको लागि घर छोडेर गयो। पहिला त बाबु जस्तै हट्टाखट्टा रसिलो, सबैलाई माया गर्ने, माया गर्ने, पछि त आँखै देखेन। हामीले नै हाम्रो खुसीको लागि घर छोडेर जा भनेको। आज यसरी एक्लै बस्नुको सट्टा उसैसँग गएको भए पनि माया पाउँथे।
आमा,
अहिले त कहाँ होला, के गर्दै होला? अब त मरे पनि होला।
आमा, दुःख त मेरो मात्रै होला भनेको हजुरको पनि त्यत्तिकै रहेछ। आज एउटा आमासँग भेटेँ जोसँग स्वच्छ र सफा मन छ, माया छ। आमा, अमन आयो।
यस्तो झुटो बालकसँग म बोल्दिनँ। मेरो पसलमा यस्तो झुट बोल्ने मान्छेलाई आजबाट बेच्ने फुल छैन।
सरी बिकी ब्रो, मैले सबै कुरा बुझेँ। मेरो बाबा आमा भगवान हुनुहुन्छ। हजुरआमा, मैले सबै कुरा बुझिसकेँ।
मेरो मम्मी बाबा भगवान हुन् भनेर, किनकि मेरो मम्मी बाबाले मेरो पढाइको लागि धेरै दुःख गर्नुभएको छ। अब सबैले मिलेर व्यापार गर्नुपर्छ अनि पैसा कमाउनुपर्छ। त्यो पैसाले म आफ्नो स्कुलको पढाइ खर्च जुटाउँछु। यो पैसा राख्नुहोस्, मैले फुल लिएँ है। फुल लिनुहोस्, फुल लिनुहोस्। पाले दाइ नमस्ते।
नमस्ते बाबु, नमस्ते।
पाले दाइ, त्यहाँ के टाँस्दैछ?
त्यहाँ पर्सि हाम्रो स्कुलमा निशुल्क आँखा शिविर बस्दैछ।
पाले दाइ, त्यो भनेको के हो?
त्यो भनेको आँखाका समस्याहरूका लागि ठुल्ठुला डाक्टरहरू आउँदै हुनुहुन्छ।
पाले दाइ, त्यो मेरो बाबाको लागि पनि हो?
ल, यो कुरा त मैले लत्तै बिर्सेँ रहेछु। तिम्रो बुवाको पनि आँखा उपचार हुन सक्छ, त्यही भएर पर्सि तिम्रो बुवालाई पनि नबिर्सिकन लिएर आऊ ल।
हुन्छ पाले दाइ, त्यसो भए म मेरो बाबालाई लिएर आउँछु। धन्यवाद पाले दाइ।
हस् हुन्छ बाबु, हस् हुन्छ।
अनि अहिले गाउँमा सबै ठिकै छ?
सबै ठिकै छ।
दाइ।
गाउँमा त्यस्तो गाह्रो साह्रो केही त भएको
छैन दाइ।
यो चोरपटाहरू आयो कि यो गाउँमा?
बाबा, बाबा, बाबा!
के भयो यस्तो? यो त बाबा बाबा भन्दै दौडेर आइरहेको छ, के को हतार भयो यसलाई?
किन पढाइ भएन कि क्या हो? चाँडै आइस त, के भो फेरि?
पर्सि हाम्रो स्कुलमा 25 गते आँखाको शिविर छ।
अनि के भो त?
ल मम्मी पनि आँखाको समस्या भएकोहरूको लागि हो क्या। आँखाको समस्या समाधान गर्न निकै ज्ञान भएका डाक्टरहरू आउँछन् रे, अनि निकै पुरानो आँखाको समस्या समाधान पनि गरेका छन् रे। त्यसैले हामी हाम्रो बाबालाई लैजाउँ, कतै हाम्रो बाबाको पनि आँखा ठिक हुन्छ कि। बाबा जाउँ है। मम्मी, पुलिस मामा, बाबालाई भन्नु न।
ल जय साहब, 25 गते निशुल्क आँखा शिविर आउँदैछ अरे, आएको बेला जानुहोस् न, चेकअप गराउनुहोस्, फेरि पैसा पनि लाग्दैन अरे। यस्तो बेला कतै राम्रो हुन्छ कि? जानुहोस् एकपल्ट चेकअप गराउनुहोस्।
दाइले भनेको कुरा पनि ठिकै हो, एकचोटि जाऊँ न त हजुर।
हुन्छ, हजुरहरूले भन्नुहुन्छ भने गइदिउँला। विश्वास त छैन तपाईँहरूको मन राख्नलाई।
धन्यवाद बाबा, मैले भनेको कुरा मानिदिनु भयो।
धन्यवाद मलाई होइन, तिमीलाई छ छोरा। मेरो कति ख्याल राख्छौ है, मलाई गर्व छ तिम्रो बाबा हुनुमा।
फेरि रामकानी सुरु भयो बाउ छोराको। ल भयो भयो, पर्सिको लागि तयार गर्नुहोस्।
बाबु, के हेरिरहेको?
झिलिमिली हेरिरहेको मामु।
झिलिमिलीमा के हेरिरहेको त?
झिलिमिलीमा मलाई आफूलाई खोज्न मन लाग्छ।
अँध्यारोमा हुर्किएको मान्छे झिलिमिलीमा आफूलाई कहाँ भेटाउँछस्?
मामु, तपाईँले भनेको कुरा मैले बुझिनँ नि।
तैँले यस्तो कुरा बुझ्दैनस् बाबु, र बुझ्नु पनि हुँदैन। हिँड सुत्न।
बाबा, बाबा।
किन, के भएर?
आमा खोइ?
आमा त्यहाँ भान्सातिर हुनुहुन्छ होला। किन हतारिँदै सोधेको?
ल बाबा पनि आज आमाको मुख हेर्ने दिन हो के? आमाको मुख हेर्नु परेन?
ए ल ल, मैले त जुन दिन संसार देख्न छोडेँ त्यो दिनदेखि सबै कुरा हेर्न बन्द गराइयो। भाग्यमा नै दुनियाँ हेर्न लेखेको रहेनछ। के आमाको मुख हेर्न पाउँदैन? आमाको बोली सुन्न पाए संसार हेरेको जस्तो हुने थियो। आमाको मुख त के, कल्पना नै नगरौँ।
तैँले मेरो मुख देखेको छैनस्? मेरो मुख हेर्दै अघि पछि दौडिरहेको छस् त।
चुप लागि तपाईँ काम गर्दै गर्नु न, डिस्टर्ब गरेको छैन त। म तपाईँको मुख हेर्छु, तपाईँ काम गर्दै गर्नुहोस्।
यो केटो पनि अचम्म अचम्मको छ भने। के हो अमन, किन मात्तेको त यसरी? तरुनी जिस्काएको जस्तो। भित्र गयो भित्र मुख हेर्दै गएको छ, बाहिर आयो बाहिर मुख हेर्दै आएको छ। तेरो ठिटी हो म?
जुनाजी पनि कसरी बुझाउनु हो तपाईँलाई? आज आमाको मुख हेर्ने दिन हो के? त्यसैले बिहानैदेखि तपाईँको मुख हेरिरहेका छन्। अमन, मलाई अघि नैदेखि थाहा थियो यस्तो हुन्छ भनेर। तिम्रो मम्मी सोझी हुनुहुन्छ के, जे छ सिधै भन्नुपर्छ। त्यसैले
आमाको मुख हेर्ने दिन शुभकामना मम्मी।
यो के हो?
मेरो उपहार मम्मी। मलाई आमाले भन्नुभएको थियो आमाको मुख हेर्ने दिनमा केही न केही उपहार दिनै पर्छ रे। सकेसम्म त्यो सामान आमाको सबैभन्दा अमूल्य र अपुग, मतलब कहिले नलागेको सामान हुनुपर्छ रे। र त्यो सामान पाउँदा आमा निकै खुसी हुन्छन् रे। आमा, त्यो मान्छेहरू किन आमा आमा भन्दै सामान किनिरहेका छन्?
ल लाटा, भोलि आमाको मुख हेर्ने दिन हो नि त, त्यसैले।
ए हो र? के कस्तो सामान दिइन्छ?
आमालाई के चिज मनपर्छ, के चिज खान मन लाग्छ, मिठो लाग्छ, त्यही चिज किनेर दियो भने आमा खुसी हुन्छ। तिम्रो मम्मीलाई के मनपर्छ त्यही देऊ ल।
हस्। आमालाई म जन्मेदेखि कहिले सुन लगाएको देखिनँ। आज 20,000को गहना किनिदिएको छु। यत्रो पैसा कहाँबाट ल्याइस् भनेर सोध्नु होला। म घर ढिला आउनेको कारण, शनिबार घरमा नबस्नुको कारण ती आमासँग फुल बेचेर पैसा कमाउँछु।
स्कुलमा फ्री समयमा फुल बेचेर म स्कुलको खर्च जुटाउन सक्छु। फुल लिनुहोस् फुल।
बाबु तिमी सुन, मामु बाबाको आर्थिक स्थिति चाहिँ कमजोर छ भने तिम्रो पढाइ लेखाइको समय सकेर त्यो बाँकी रहेको समयमा चाहिँ मसँग फुल बेच्न आऊ। अनि त्यसपछि अलिअलि पैसा रकम जम्मा हुन्छ, अनि तिम्रो मामु बाबालाई लगेर देऊ ल।
त्यसपछि मैले आफ्नो पढाइको जोहो गरेँ, फुल बेच्न थालेँ। फुल बेचेर अलिअलि पैसा कमाएँ। त्यो पैसा आमालाई राख्न दिएको छु।
धन्यवाद छोरा। हामीले त सोचेका थियौँ हाम्रो छोरा काम नलाग्ने भयो भनेर, तर हाम्रो छोरा त दुनियाँमा एक भएछ। सबै छोराहरू तिमी जस्तै जान्ने भइदिएको भए आज सबै आमाहरू कति खुसी हुन्थ्यो होला। धन्यवाद छोरा, तिमी जस्तै सबै छोराहरू यस्तै हुन्।
अनि यति राम्री भगवान जस्तै आमा, जसले मान्छेहरूलाई ज्ञान दिँदै जीवन नै परिवर्तन गर्न सक्ने आमा हामीलाई भेटाउँदैनौ?
त्यही त, तिनै आमाले नै आज हाम्रो छोरो कति धेरै परिवर्तन भयो।
यी मम्मी हेर्नुहोस्, यिनी हुन् तिनी आमा जो भगवान्भन्दा नि महान हुनुहुन्छ। किन थाहा छ? फुल लिनुहोस्, फुल लिनुहोस्, फुल लिनुहोस्, फुल लिनुहोस्, फुल लिनुहोस्, फुल लिनुहोस् हजुर, फुल लिनुहोस्, फुल लिनुहोस्, फुल लिनुहोस् हजुर, फुल लिनुहोस्, फुल लिनुहोस्, फुल फुल।
फुल लिनुहोस् हजुर, फुल लिनुहोस्, फुल लिनुहोस् हजुर, फुल लिनुहोस्, फुल लिनुहोस् हजुर, फुल लिनुहोस् हजुर, फुल लिनुहोस्, फुल किन्ने कोही छ? फुल लिनुहोस् हजुर। ए क्यामराम्यान भाइ, हामी दुईजनाको फोटो खिचिदिनु न।
हजुर।
फोटो चाहिँ एकदम फ्रेम साइज राम्रो खिचिदिनु ल।
ए हजुरको फोटो खिच्ने? ए हुन्छ, बस्नु न। अलिअलि यता यता।
एकछिन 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 पर्ख्नु, एकैछिन। अनि यो फोटोलाई कति जति पर्छ नि?
ल रेडी हुनुहुन्छ? दुईटाको तपाईँको 800 लाग्छ।
800?
हजुर।
ल हामी दिने भयौँ। यस्तो कुरामा कन्जुस गर्नु हुँदैन कि। फोटो भन्ने कुरा जन्मौ जन्मान्तरसम्म रहिरहन्छ सम्झना स्वरूप, आफू मरेर गएपछि पनि। एकछिन एकछिन। ल आऊ बाबु।
ल भयो, यो लिन चाहिँ मेरो स्टुडियोमा आउनु है त।
ल हुन्छ बाबु, ल धन्यवाद।
ल हुन्छ आमा, राम्रो छ।
मम्मी, बाबा, सरहरूले यस्तो भगवान उस्तो भगवान भनेको सुन्छु, मानिसहरूले पनि, तर मैले त देखेको छैन। यिनी आमा भगवान्भन्दा पनि राम्री छिन्। जस्तै भगवान्ले मान्छेलाई बचाउँछन् रे, भगवान्ले मान्छेको राम्रो गर्नुहुन्छ रे। तर मेरो बाबाको के गल्ती थियो र मेरो बाबालाई यस्तो सजाय दिनको लागि? थाहा छ, यिनी आमाले हाम्रो बाबाको लागि भगवान्सँग प्रार्थना गर्नुहुन्छ रे। अब भएन नि भगवान्भन्दा नि राम्री आमा।
त्यही त, फोटोमा हेर्दै कति राम्री, सुवासिली, हँसिली अनि फरासिली देखिन्छ। प्रत्यक्ष भेट्दा त कल्पनै गर्न सकिँदैन कस्ती होलिन् भनेर।
खै छोएर भए पनि यी आमाको दर्शन गरौँ। अमन, थाहा छ मलाई जन्म दिने आमा पनि ठ्याक्कै यस्तै छिन्, कुनै कुरामा पनि फरक छैन यिनी र मेरी आमामा। यति राम्री आमासँग हामीलाई पनि भेटाउन।
आज चाहिँ हुँदैन किनकि तपाईँहरू आँखाको शिविरमा जानु छ। शनिबार चाहिँ जाउँला आमासँग भेट्न। ल ढिला भयो त मम्मी, खाना हालिदिनु न। मलाई पनि ढिलो हुन्छ, हजुरहरूलाई पनि ढिलो हुन्छ। ठिक 1 बजे हाम्रो स्कुलमा पुलिस मामालाई भनेर आउनु होला।
अमन, एकछिन पर्ख है। म काठमाडौँ आइसकेपछि मेरो पहिलो कमाइले आमालाई मनपर्ने मखमली चोली किनेर राखेको थिएँ। आमालाई दिने कल्पना मात्रै भयो, वर्षौँ भयो आमासँग भेट भएन। आज तिम्री आमाले गर्दा मेरी आमाको झझल्को आयो। म जान नपाउने भए। तिम्रो आमालाई यो मेरो उपहार भनेर दिनु है। अनि समय मिलाएर चाँडै भेट्न आउँछु भन्दैनौ है।
हस् बाबा, लाग्छ यो देखेर आमा निकै खुसी हुन्छन्।
ल बाबु, तिमीहरूको आमा भएपछि मेरो पनि आमा हुन्। म बाबालाई लिएर स्कुल जानुपर्छ, आउन पाउँदिनँ। यो पैसा दिनु अनि के चिज मनपर्छ किनेर खानु भनिदिनु है।
हस्।
के हेरेको के? अस्तिको जस्तै लाटाले केरा हेरे जस्तै।
10 मिनट मात्रै के, यताउतै नहलिनु न, म हजुरलाई हेरिरहन्छु।
अचम्म छ बा, कहिले मेरो मुख देखाएको थिएन?
हे आमा पनि आहा चिम्मा गर्नु त।
अचम्म। ल चिम्म गरे।
आजको दिन बढी बोल्नु हुन्न क्या आमा, चुप लागि आ गर्नु त।
ल आ।
आमाको मुख हेर्ने दिनको भन्नै नसक्ने गरी शुभकामना।
मेरो बाबुलाई धेरै धन्यवाद।
मम्मी काम विशेषले भेट्न आउनु भएन, केही मनपर्ने चिज किन्नु भनेर दिनुभएको यो रुपैयाँ।
किन दुःख गर्नु पर्थ्यो र? मैले पनि तिम्रो मामुलाई धेरै सम्झेको छ भनिदेऊ ल।
हस्। अनि मैले तपाईँको बारेमा सबै यस्तो उस्तो भनेर प्रशंसा गरेँ, अनि हामीले खिचेको फोटो पनि देखाएँ। मम्मी निकै खुसी हुनुभयो।
बाबाले भन्नुभयो, यति राम्रो भगवान्लाई हेर्न र देख्न भाग्यले साथ दिएन, तर तिमीले भने जस्तै काटी कुटी मेरी आमा पनि त्यस्तै छिन् भनेर भन्नुभयो। त्यति मात्र हो र? आज कता कता आमाको याद आयो भनेर भन्नुभयो।
हो र?
अनि काठमाडौँमा आइसकेपछि पहिलो कमाइबाट आमालाई भनेर आमालाई मनपर्ने मखमल कपडाको चोली बनाएर राख्नुभएको रहेछ। अनि रुँदै भन्नुभयो, आमालाई त सपना भयो, तर तिमीले भने जस्तै काटीकुटी मेरी आमा पनि त्यस्तै थिइन्। म आज आँखा चेक गराउन जानु छ, त्यसैले आउन पाउँदिनँ होला, चोली चाहिँ आमालाई दिएछ है भनेर दिनुभएको छ। अनि बाबाले भन्नुभएको छ, यो चोलीले आमाको हरेक दुःख र पीडाको जाडो कटोस् भनेर प्रार्थना गर्नुभएको छ।
तिम्रो बाबालाई छिट्टै ठिक हुन्छ। मलाई पनि ठ्याक्कै यही भोकफली चोली मनपर्छ नि।
हस् आमा, मलाई ढिला हुन्छ, म गएँ है। हुन्छ आमा, भरे जाँदा हजुरलाई भेटेर जान्छु है।
राम्रोसँग गएछ है। ठ्याक्कै मलाई मनपर्ने उसको आमालाई पनि मन पर्दो रहेछ। हे भगवान, अमनको बाबाको आँखाको ज्योति खुलोस्।
आमा, आमाको मुख हेर्ने दिनको शुभकामना छ।
आशीर्वाद छ बाबु, सोचेको सधैँ पुगोस्, कहिले दुःख नहोस्
हस् आमा, अर्को वर्ष पनि यसरी नै दर्शन गर्न पाइयोस् र मलाई यसरी नै माया गर्नुहोला है।
भनेको पुगोस्।
अनि आमालाई चप्पल। मेरो आमालाई कहिल्यै पनि ढुङ्गा काँडाले पीडा नदेओस्। आमा खोइ खुट्टा। आ आ आ
कस्तो राम्रो है, कस्तो मिठो बोलेको। अनि तिमीले खाना खायौ?
आजको दिन पनि बाहिर खाएर हुन्छ? आज त म आमाकै हातबाट खाने भनेर आएको।
ल ल, म आज आफ्नै हातले पकाउँछु अनि आमा छोरा मिलेर खाने। हस् हस्, ल ल।
हस् आमा।
उहाँको चेकअप राम्रो भयो। एउटा खुसीको कुरा पनि छ, अपरेसनपछि उहाँको आँखा खुल्छ। अपरेसनको खर्च तपाईँहरूले केही चिन्ता लिनु परेन, जति पनि खर्च लाग्नेछ हाम्रो शिविरले बेहोर्नेछ। त्यसको लागि पर्सि अस्पताल आउनुहोला।
ए ल, धन्यवाद डाक्टर साहब, धन्यवाद।
धन्यवाद।
हजुरहरू चाहिँ पर्सि आउँदाखेरि आँखाको अपरेसन गर्ने गरी आउनुहोला। अब आउँदा चाहिँ यो फाइल लिएर आउनुहोला है त।
हस्
हस्, धन्यवाद।
ल बहिनी, ज्वाइँलाई लिएर बसमा आउँदै गर्नु, म भान्जालाई लिएर बाइकमा जान्छु यता।
हुन्छ दाइ,
ल हुन्छ, ल जय साहब राम्रोसँग आउनु है। हुन्छ हुन्छ।
जा।
फुल किन्नुहोस् हजुर, फुल किन्नुहोस्। फुल लिनुहुन्छ हजुरहरूले? नानी फुल किन्ने?
कति हो आमा?
यसको 400-500 जति पर्छ।
हुन्छ, दिनु न, म लिन्छु।
ए लिने? फुल किन्नुहोस् हजुर, फुल किन्नुहोस्। नेत्र बाबु, नेत्र, नेत्र बाबु, नेत्र बाबु, बाबु, नेत्र बाबु, नेत्र, नेत्र बाबु, नेत्र
आमाले नेत्र भनेर बोलाउनु भयो। जुना चाहिँ सुन्नु त,
कहाँ आमाले बोलाउनुहुन्छ यहाँ पनि?
त्यस्तै लाग्यो, एकचोटि हेर्नु न।
खै यहाँ त कोही पनि छैन। आज त्यस्तै भएकाले हजुरलाई आमाको याद आएर बोलाएको जस्तो लाग्यो कि?
त्यही भएर होला आमाले नेत्र भनेर बोलाए जस्तो लाग्यो।
मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाडमा छ, जीवन जिउने चटकैमा।
मान्छे त्यही सडकैमा, मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाडमा छाड, जीवन जिउने चटकैमा।
आखिर मारी लानु के छ, आखिर मारी लानु के छ, भोग्नु नै छ लेखा जे छ, भोग्नु नै छ लेखा जे